जाजरकोटमा प्रकोप फैलिएपछि अल्पकालीन काम अन्तर्गत जनचेतनामूलक कार्यक्रम सञ्चालनका साथै स्थानीय स्वास्थ्य संस्थाको सेवा प्रवाहमा सुधार ल्याउन सर्वसाधारणले माग गरिरहेका छन्। तर स्वास्थ्य संस्थामा स्थानीयको पहुँच नै छैन। वर्षैभरि औषधिको अभाव हुने तर प्रकोप फैलिएपछि गाउँमा पुग्ने घुम्ती शिविरप्रति पनि स्थानीयको विश्वास छैन। यो अवस्थामा राज्यले प्रकोप फैलिन नदिन दीर्घकालीन रणनीति बढाउनु पर्ने हुन्छ, जसले यहाँका नागरिकको आय स्रोत बढाउँछ र सरसफाई तथा पोषणको अवस्थामा सुधार आउँछ। तर मध्यपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशनालय सुर्खेतका अनुसार अधिकांश विपन्न समुदायका नागरिकमा रोग प्रतिरक्षा शक्ति दिनदिनै कमजोर बन्दैछ। अहिले तत्काल घर घरमा स्वास्थ्य शिविर कार्यक्रमका साथै सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था देखिएको छ।
जनचेतनाको पनि अलिकति कमी देखियो, जसमा चाहिँ एउटा वृद्ध बच्चा चिसो छ, बच्चालाई चाहिँ अब न्यानो लुगाहरू त्यसरी अलिकति स्याहार गरिएन भने चिसो लाग्ने एकदम स्वाभाविक नै भयो भने अर्को चाहिँ वृद्ध जो हुनुहुन्छ यहाँ चाहिँ घरमा पनि म घर घरै घर किचनमा समेत हेर्दाखेरि त्यहाँ घरमा चाहिँ घरका भान्सा कोठाहरू चाहिँ एकदमै कहीँ पनि धुवाँ जाने नै ठाउँ नभएर गुम्म धुवाँ गुम्सिनी र दमको बिरामी त्यस्तोमा बस्दा र यो चिसो मौसमले गर्दा अझ उहाँहरूलाई झन् अप्ठ्यारो भएको देखियो। र अलिकति यहाँ हामी सबैले नेपाल सरकार स्वास्थ्य मन्त्रालय।
कार्यालयको तथ्याङ्क अनुसार स्वास्थ्य संस्था पुग्न 3-4 घण्टा हिँड्नुपर्ने बाध्यता हटेको छैन। त्यसैले दुर्गमका अधिकांश बासिन्दा भौगोलिक विकटताका कारण स्वास्थ्य सेवाको पहुँच बाहिर छन्। ग्रामीण क्षेत्रमा पर्याप्त शिक्षा छैन। चिकित्सकहरू भन्छन्, यो अवस्थामा मान्छेले व्यक्तिगत बानी व्यवहार परिवर्तन गर्नुपर्छ अहिलेको अर्को चुनौती हो, जसका लागि दीर्घकालीन रणनीति आवश्यक छ।
यो सिजनल फ्लू अहिले जति मान्छेहरूमा देखा परिरहेछ त्यो ठाउँ चाहिँ यो जाजरकोट एकदमै विकट क्षेत्र हो र यहाँका मान्छेहरू धेरै स्वास्थ्य संस्थासँग पहुँचमै छैनन्। अब स्वास्थ्य संस्था भएको ठाउँसम्म जानलाई यहाँका मान्छेहरू एउटा ठाउँबाट स्वास्थ्य संस्थामा जान कमसेकम 1-1.5 घन्टा हिँड्नुपर्ने, 2 घन्टा हिँड्नुपर्ने त्यस्तो अवस्था छ।
चेतनाको कमी, दूषित पानीको प्रयोग, सरसफाईको कमी, पौष्टिक खानेकुराको अभाव, स्वास्थ्य संस्थामा गएर उपचार नगराउने सामाजिक मान्यता, धामी झाँक्रीमा विश्वास, कुपोषण, गरिबी, चिसोबाट जोगिनुपर्छ भन्ने ज्ञानको अभाव, भौगोलिक विकटता तथा स्वास्थ्य सेवामा पहुँच नहुनु जस्ता समस्याको चाङ अहिले जाजरकोटमा विद्यमान छ, जसले पटक पटक महामारी फैलिने गरिराखेको छ। यसका लागि राज्यले सबै नागरिकलाई सहज तरिकाले स्वास्थ्य सेवा प्रदान गर्न दीर्घकालीन रणनीति र कार्यनीति बनाउनुपर्छ।
मान्छे बिरामी हुन्छ, त्यो बिरामी हुने कुरा त घाँस बाँस कपासको कुरा हो, केही आदतजन्य कुराहरू हुन्। सायद अब रोगका स्रोतहरू पनि नै हुन्, त्यसमा केही अरू थप चर्चा गरिराख्नु नै छैन। रोग भोगले हो, अब ओढ्ने कपडा राम्रो भएन, बिहानै लगाउने कपडा तातो न्यानो भएन, पेटभरि खानेकुरा भएन, पानी आदि इत्यादिको कुरा भएन भनेपछि अब रोग लाग्ने कुरा भइहाल्यो। एक अरू कुरा आदतका कुरा पनि भइहाल्यो। अब यो सबै छ, यो सबै कुराको योगमा समस्याहरू उत्पन्न हुन्छ, बेला बखतमा यस्ता समस्याहरू आउँछन्। अब यो समस्याको निराकरण हामीले कसरी गर्ने, त्यसको निम्ति राज्य कति जिम्मेवार हुने, स्वयं व्यक्तिलाई कति जिम्मेवार बनाउने, जनताका प्रतिनिधिहरू हामी कति जिम्मेवार हुने, यो जिम्मेवारी एकले अर्कोतिर पन्छाइदिने कुरा होइन।
यातायात सेवामा ग्रामीण भेगका नागरिकको सहज पहुँच नहुनु जाजरकोटको अर्को समस्या हो। उपचारका लागि स्वास्थ्य केन्द्र अथवा अस्पतालसम्म आवत जावत गर्न यातायातको सेवा महत्वपूर्ण हुन्छ। यसबाहेक प्रदेश स्तरीय रूपमा रोग पहिचान गर्ने प्रयोगशालाको पनि अभाव छ। 50 शैय्यामा स्तर उन्नति भएको जाजरकोट अस्पतालमा भरपर्दो विशेषज्ञ सेवा अहिलेसम्म सञ्चालन गरिएको छैन। यसबाहेक जिल्लाको गरिबी, अशिक्षा, जनचेतना र अविकास चिर्ने गतिलो योजना तत्काल नल्याउने हो भने जाजरकोट लगायत पश्चिमका पहाडमा यसै गरी मामुली ओखती नपाएर मान्छे मरिरहनेछन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।